राजधानीको थापाथली क्षेत्रस्थित बागमती नदीको पुल नजिकै हिजो नोभेम्बर 1 मा दुर्लभ प्रजातिको चराको बथान देखिएको छ। नेपाल पन्छी संरक्षण सुदर्शन कार्कीका अनुसार बागमतीमा हालसालै पानीको मात्रा बढेर सफा देखिएको कारण शनिबार साँझ करिब 4 बजे सो बथान त्यहाँ देखा परेको हो। कार्कीका अनुसार ती चराहरू कालो टाउके दंगा चिल ब्ल्याक हेडेड गुल्स हुन्, जुन सामान्यतया काठमाडौँ उपत्यकामा पाइँदैनन्। यी चरा समुद्र र ठूलो पानी भएको क्षेत्रका हुन् भने सम्भवतः चीनतिरबाट बसाइसराई गर्दै न्यानो स्थान खोज्दै आएका हुन्, उनले भनेका छन्।
आज देखेको भन्दा पनि यो हिजो 1 तारिक, नोभेम्बर 1 तारिक यो बागमतीको पुल, थापाथलीको बागमतीको पुलको नजिक पट्टि चाहिँ नि पूर्वपट्टि अलिकति गहिरो पानी र सफा पानी देखिएको हुनाले, यो पानी हप्ताभरि पानी परेको हुनाले देखेको हुनाले हिजो 1 तारिक आइतबारको शनिबारको दिन चाहिँ नि हिजो चाहिँ नि त्यहाँ 4 बजीतिर बथान देखिएछन्। त्यसले गर्दाखेरि यो चाहिँ नि चराको नाम चाहिँ के हो भने ब्ल्याक हेडेड गल हो र नेपालीमा चाहिँ नि कालो टाउके गङ्गा चिल भनिन्छ। र यो प्रायः जस्तो काठमाडौँ भ्यालीमा पाउने चरा होइन, यो समुद्रमा पाउने चरा हो र पानीको ठुलो मास बढी भएको ठाउँमा पाउने चरा हो। तर यो चाहिँ यहाँबाट आयो, यो चाहिँ नर्दर्न हेमिस्फियरबाट आएको हुनुपर्छ, किनभने अहिले माथितिर हिउँ पऱ्यो, जाडो हुन थाल्यो, त्यसकारण यतिर आयो। चाइना टिबेट र नर्दर्न हेमिस्फियरकोबाट चाहिँ नि यता आएर आइपुग्यो र अहिले चाहिँ नि काठमाडौँ भ्यालीमा छ। र हिजो चाहिँ नि झन्डै झन्डै 40भन्दा बढीको चाहिँ नि झुन्डमा थियो र आज अहिले जुन खोलामा अहिले यहाँ चाहिँ जुन हाम्रो अगाडि छ चाहिँ नि 11वटा छ अहिले। यसले त के देख्छ वातावरणलाई डिफ्रेन्ट भन्दा पनि, किनकि यो यहाँको होइन, यो त खालि माइग्रेसन, यो चाहिँ नि बसाइसराई गरेर आएको हो। अब यो चाहिँ नि न्यानो खोज्दै तलतिर जान्छ, दक्षिणतिर जान्छन् र यिनीहरू त्यतातिर हुन्छ। खोला हाम्रो कोशी टापु भयो, खोलातिर चाहिँ नि नारायणीतिर हुनसक्छ, तलतिर जान्छन् र त्योभन्दा पनि तलतिर गएर इन्डियातिर र समुद्रतिरको तिरतिर हुन सक्छन् यी चराहरू चाहिँ नि। तर यी कहिले जान्छन्, कसरी जान्छन् भने यिनीहरूलाई मौसम अनुकूल हुन साथै जान्छन्। यिनीहरू यहाँ बसेर रमाउँदैनन्, किनकि हामी कहाँ छँदै छैन काठमाडौँ भ्यालीमा, पहिला पहिला जस्तो खोला रहेन, बागमती यति प्रदूषण छ, यति फोहोर छ, यहाँ रहने ठाउँ छैन। तर यिनीहरू चाहिँ नि एक दुई दिन बस्छन् र केही अथवा केही समय बस्छन् र उडेर जान्छन्। जस्तै हिजो यहाँ 40वटा देखिएको, आज चाहिँ नि 11वटा मात्र छन्, अरू गइसके। र यसरी गरी यिनीहरू चाहिँ नि तलतिर सर्दै चाहिँ नि न्यानो आरा खोज्दै र न्यानो खोज्दै जान्छन्।
हिजो शनिबार बागमती किनारमा करिब 40 वटा दंगा चिल देखिए पनि आज बिहानसम्म संख्या घटेर 11 वटा मात्र बाँकी रहेको कार्कीले जानकारी दिएका छन्।
आज हामी एउटा प्रजातिको जसलाई चाहिँ ब्ल्याक हेडेड गल अथवा कालो टाउके गङ्गाचिल भन्ने नामले चिनिने चरा चाहिँ हिजो साँझ खबर पाएर आउँदा हामीले 40देखि 50वटा जतिको सङ्ख्यामा, एक्ज्याक्ट त थाहा भएन, झन्डै झन्डै त्यति सङ्ख्यामा चाहिँ यहाँ आएको देख्यौँ। त्यो साह्रै रमणीय क्षण थियो। अनि आज बिहान पनि यहाँ टन्नै फोटोग्राफरहरू आउनु भएको थियो त्यही चरालाई अवलोकन गर्न अथवा फोटो खिच्नको लागि। अब यो चरा चाहिँ अहिले विन्टर सिजन सुरु हुने, यो जाडो सुरु हुने बेला हुँदाहुँदै पनि यो जाडो छल्न भनेर जुन जाडो एरियाबाट चाहिँ यहाँ यता सिफ्ट हुने क्रम जारी छ। त्यसैमा पनि त्यही कारणले यो चाहिँ यहाँ आएको हुनसक्ने होइन प्रबल सम्भावना छ। र केही दिनको यो क्लाइमेट चेन्जले गर्दा पनि अलि ठुलो सङ्ख्यामा आएको हुनुपर्छ। त्यस्तै अब यो चरा चाहिँ यो जाडो महिनाभर बसेर फेरि गर्मीमा उतै आफ्नै वासस्थानतिर फर्किन्छ। अब यसले चाहिँ यही खोलामा भएको जलचरहरू, किरा फट्याङ्ग्रा अथवा सानातिना माछाहरू खाएर आफ्नो खाने गर्छ। यही हो खासै अरू त यो मलाई एक्ज्याक्ट त थाहा हुँदैन कहाँबाट आएको भन्ने। अब यो चिनको पनि माथिल्लो भागतिरबाट अथवा तिब्बत एरिया साइड जुन चिसो ठाउँबाटमा यो ताल तलैयातिर बसिरहेको हुन्छ त्यहाँबाट चाहिँ आएको हुनुपर्छ। अनि यो समुद्र एरियातिर पनि चिसो, त्यताको चिसो भागको समुद्री एरियातिरबाट यता सिफ्ट भएको हुनसक्छ।
मौसम अनुकूल भएसँगै ती चिलहरू अन्य स्थानतर्फ उड्ने अपेक्षा गरिएको छ। कार्कीले भने, यी चराहरू यहाँ लामो समय बस्दैनन्। काठमाडौँ पहिलेकै जस्तो सफा छैन। प्रदूषण र फोहोरका कारण यिनीहरू रमाउँदैनन्। प्राय 1-2 दिनमै उडेर जान्छन्।